येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह अनि नमस्कार। कस्तो हुनुहुन्छ? आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। परमेश्वरको उत्साहजनक वचन तथा व्यावहारिक सन्देशहरूबाट यहाँहरू आशिष हुनुभएको होस् भन्ने उद्देश्यका साथ प्रसारण हुने यो नौलो रेडियो कार्यक्रम the blessed लाइफलाई प्रतीक्षा गरिरहनुभएका सम्पूर्ण श्रोतावृन्दहरूलाई आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। यो कार्यक्रम यहाँहरूले प्रत्येक हप्ताको बुधबार साँझ 7:15 देखि 7:30 सम्म गुड न्युज एफएम 105.1 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ र यस कार्यक्रमको पूर्ण प्रसारण यहाँहरूले हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। आउनुहोस् सुरु गरौँ आजको कार्यक्रम। आजको कार्यक्रमको शीर्षक रहेको छ हामी सिद्ध छौँ, कलस्सीहरुको अध्ययन भाग 1, परिचय र अवलोकन। आज संसारमा विभिन्न धर्म, संस्कृति र विचारलाई जोड्ने र एकताबद्ध गर्ने प्रवृत्ति देखिन्छ। सबैले एउटै कुरामा विश्वास गर्नुपर्छ भन्ने मान्यता छ। कुनै पनि अन्य विचार वा विश्वास गलत छ र स्वीकार्य छैन। यो एक प्रकारको सामूहिक सोच हो। परमेश्वरमा जाने एकभन्दा बढी मार्गहरू छन् भन्ने विचारधारा भएका मानिसहरू पनि छन्। एउटा धर्म अन्य धर्म जस्तो समान हो र सबै धर्म साँचो हुन् भनेर धर्मको बिक्री गरी विश्वास बेच्नेहरू पनि प्रशस्तै छन्। धेरैले येशू ख्रीष्ट पनि विविध धर्मगुरुहरू मध्येकै एक महान हुन् र उहाँको शिक्षा पनि अन्य धर्मगुरुहरूको जस्तै समान हो पनि भन्ने गरेका छन्। कलस्सीहरूलाई लेखेका पत्रहरूमा पावलले यस प्रकारका गलत धार्मिक विचारधारा र अन्धविश्वासको बारेमा लेखेका छन्। कलस्सी 2:8। ध्यान देऊ कि कसैले दर्शनशास्त्र र खोक्रो छलद्वारा तिमीहरूलाई शिकार नबनाओस्, जो ख्रीष्टका अनुसार होइनन् तर मानिसको परम्परा र विश्वका आधारभूत सिद्धान्तहरूमाथि अडिएका हुन्छन्। बाइबलीय विद्वानहरूले कलस्सीको पुस्तकलाई पावलले लेखेका सबैभन्दा गहिरो र विचारशील पत्र मान्छन्। हामीले कलस्सीहरूलाई पावलको सन्देश बुझ्नु अत्यन्त महत्त्वपूर्ण छ भन्ने हामीलाई लाग्दछ। कलस्सीहरूमा आध्यात्मिक सत्यहरूको गहिराईहरू छन् जुन हामीले हाम्रो आध्यात्मिक जीवनमा समात्न आवश्यक छ। यी सत्यहरूले हामीलाई येशू ख्रीष्टमा हाम्रो विश्वासमा अटल बनाउनेछ। हामी ती सत्यहरूलाई बाहिर ल्याउन कलस्सीहरूको पुस्तकको अध्ययन सुरु गर्नेछौँ, जसले हामीलाई केवल येशू नै चाहिन्छ भनेर पुष्टि गर्दछ। उहाँले हामीलाई यस पृथ्वीमा सफल हुन सबै आवश्यक थोकहरू दिनुभएको छ। यस श्रृङ्खलाको हाम्रो विषयवस्तु हामी ख्रीष्ट येशूमा सिद्ध छौँ हो। कलस्सी 2:10। र उहाँमा नै जीवनको परिपूर्णतामा तिमीहरू आइपुगेका छौ। उहाँ नै समस्त शासन र अधिकारको शिर हुनुहुन्छ। कलस्सीहरूको बारेमा परिचय र अवलोकनबाट हाम्रो यस श्रृङ्खला सुरु गरौँ। कलस्सीको सहर। कलस्सी एफिससबाट करिब 160 किलोमिटर टाढा भित्री भूमिमा अवस्थित थियो। कलस्सी लत्ता कपडाको उत्पादनको लागि निकै प्रसिद्ध थियो। पूर्वदेखि पश्चिमतर्फ जाने महत्त्वपूर्ण व्यापारिक मार्ग यस क्षेत्रबाट गुज्रिएको थियो, किनभने यो एक व्यापारिक मार्ग थियो। पूर्वबाट नयाँ विचार र सिद्धान्तहरूको निरन्तर प्रवाह थियो। त्यहाँको मण्डलीले धेरै नयाँ धार्मिक सिद्धान्तहरू र विद्रोहहरूको पर्दाफास गरेको थियो। यसमा धार्मिक गुरुहरू धेरै थिए। कलस्सीका प्रारम्भिक मण्डलीहरू। पावलले कलस्सीमा मण्डली स्थापना गरेनन्, न त उनले कुनै मण्डलीलाई नै भेटे। पावलले एफिससको मण्डलीमा सेवा गरेर लगभग 3 वर्ष बिताए। यस्तो देखिन्छ कि कलस्सीका कम्तीमा 2 जना मानिसहरूलाई पावलले एफिससमा ख्रीष्टमा डोर्याएका थिए। तिनीहरू एपाफ्रास र फिलेमोन थिए। एपाफ्रास कलस्सीको मण्डलीको मुख्य आयोजकहरू मध्येका एक थिए। उनले त्यहाँ आफ्ना साथीहरूसँग सुसमाचार प्रचार गरेका तथ्य हामी प्राप्त गर्न सक्छौँ। फिलेमोनले आफ्नो घरमा मण्डलीको सेवकाई सुरु गरेका थिए। उनका छोरा अर्किपस त्यहाँ मण्डलीको पास्टर थिए। यद्यपि कलस्सीमा यहुदीहरूको ठूलो जनसङ्ख्या थियो, यो विश्वास गरिन्छ कि मण्डलीका सदस्यहरू मुख्यतः अन्य जातिहरू थिए। यस मण्डलीको पृष्ठभूमि हेर्दा हामी पहिले नै एउटा सत्य देख्न सक्छौँ, जुन हामीले वचनमा प्रवेश गर्नु अघि नै तपाईहरूको ध्यानाकर्षण गर्नुपर्छ। परमेश्वरले सेवकाईहरू स्थापना गर्न इच्छुक र समर्पित विश्वासीहरूलाई प्रयोग गर्नुहुन्छ। तिनीहरू सधैँ प्रेरित वा पूर्ण सेवकाईमा लागि परेका क्रिस्चियनहरू हुन आवश्यक छैन। हामीसँग दुई सामान्य मानिसहरू एपाफ्रास र फिलेमोनको उदाहरण छ, जसले हामीले थाहा पाएको कम्तीमा 3वटा विभिन्न साना सहरहरूमा सेवकाई सुरु गर्न परमेश्वरले प्रयोग गर्नुभएको थियो र परमेश्वरलाई सेवकाई सुरु गर्न ठूला फराकिलो भवन वा संस्थाहरूको आवश्यकता पर्दैन।
कलस्सीको मण्डली फिलेमोनको घरमा भेला भएको थियो। घरेलु मण्डलीहरू ससम्पन्न ठूला ठूला मण्डलीहरू जत्तिकै महत्त्वपूर्ण छन्। यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको परमेश्वरको सुसमाचार प्रचार हुनु हो। झुटा शिक्षाहरू। पावलले विपक्षमा बोल्दै गरेको कुनै पाखण्डीको नाम भने खासै प्रयोग गरेका छैनन्, तर उनको पत्रमा हेरे अनुसार उनले मण्डलीहरूमा नकारात्मक तरिकाले प्रभाव पारेको झुटा शिक्षाहरूको बारेमा पहिचान दिलाएका छन्। झुटा शिक्षकहरूले धेरै फरक विश्वासहरूको भ्रामक र बेइमान मिश्रण शिक्षा सिकाउँदै थिए। पावलको लेखबाट हामी यो बुझ्न सक्छौँ कि यी शिक्षाहरूले विभिन्न तरिकामा ख्रीष्टको प्रधानता र पापहरू क्षमा गर्नका लागि क्रुसमा उहाँको बलिदानको पूर्णतालाई कम गर्न खोजिएको थियो। यी झुटा शिक्षकहरूले थप पूर्ण अनुभव र थप रमाइलो जीवन प्रदान गर्ने अन्य चिजहरू थपेर आफ्नो क्रिस्चियन विश्वासीहरूलाई उच्च स्तरमा ल्याइरहेको बताए। तिनीहरूले जे सिकाउँदै थिए त्यो कि त यहुदी विधिवाद र ज्ञानवादको मिश्रण थियो या यहुदी तपस्या र ग्रीक दर्शनको मिश्रण थियो, जुन त्यति बेला धेरै लोकप्रिय थियो। तर दुवै अवस्थामा ख्रीष्टको पर्याप्तता चाहिँदो मात्रको थिएन। उहाँको पर्याप्तता थप केही पूरकसँग सामेल हुनुपर्ने थियो। झुटा शिक्षकहरूले तिनीहरूको आफ्नै विश्वासबाट केही आवश्यकताहरू थप्न निरन्तर प्रयास गरिरहेका थिए। यहुदी कानुनवादले कानुनको प्रत्येक अक्षरलाई पूर्ण रूपमा राखेको छ। ज्ञानवाद भनेको कुरा नराम्रो हो भन्ने सोच र अभ्यास थियो र त्यो मुक्ति परमेश्वरको वचनको प्रकाशको विपरीत ज्ञान वा अन्तर्ज्ञानबाट आउँदछ। यहुदी तपस्या भनेको केही आधारभूत आवश्यकताहरू र आरामहरू आफैलाई अस्वीकार गरेर पवित्रता आउँदछ भन्ने विश्वास हो। पवित्र हुने प्रक्रियामा कानुन अनुसार नियम पालनालाई जोड दिने यो वैधानिक थियो। ग्रीक दर्शन प्राथमिक विश्व दृष्टिकोणको रूपमा आएको छ, जसद्वारा पश्चिमी मुलुकले नैतिक अवधारणाहरूलाई बहर र परिभाषित गरेको छ। तर ईसाई धर्म पुरातन ग्रीक संस्कृतिको आध्यात्मिक र धार्मिक विश्वासको स्पष्ट विपरीत छ। पत्र। कलस्सीको मण्डलीलाई लेखेको पत्रमा येशू ख्रीष्टको अस्तित्व कुनै न कुनै रूपमा पर्याप्त छैन भन्ने धारणाको विरुद्धमा स्पष्ट रूपमा लेखिएको थियो। त्यसैले यसलाई थप पूर्ण बनाउन अन्य सिद्धान्तहरू र विश्वासहरू थप्नु परेको थियो। यी झुटा शिक्षकहरूले ख्रीष्टको पूर्ण अस्तित्व, उहाँको वास्तविकता र साँचो मानवतालाई स्वीकार गरेनन्। तर पावलले उहाँ पूर्ण रूपमा परमेश्वर र पूर्ण रूपमा मानिस हुनुहुन्थ्यो र हुनुहुन्छ भनी बताए। कलस्सीका मण्डलीका क्रिस्चियनहरू ती मानिसहरू थिए जसले वास्तवमा यो विश्वास गर्न थालेका थिए कि केही व्यक्ति, केही धार्मिक प्रणाली वा केही अनुशासनले उनीहरूको आध्यात्मिक अनुभवमा केही थप आवश्यक छ। पावलले येशू ख्रीष्टको व्यक्तित्व र काममा उनीहरूलाई चाहिने सबै कुराहरू पहिले नै छ भनी सिकाएर खण्डन गरे। यहाँ लागू हुने सन्देशहरूमा कहिलेकाहीँ अद्भुत गरिएको वाक्यांश हो जसले भन्दछ येशू प्लस केही बराबर केही पनि होइन, तर येशू प्लस केही पनि होइन बराबर सबै थोक। कलस्सी 2:6-7। यसकारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताऊ। धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हौ। पावलले कलस्सीहरूलाई आफ्नो पत्र येशू ख्रीष्टलाई उच्च पारेर पाँचवटा क्षेत्रमा उहाँको अग्रता देखाएर सुरु गरे। सुसमाचारको सन्देश, छुटकारा, सृष्टि, मण्डली र पावलको आफ्नै सेवकाई एपाफ्रासले तिनीहरूलाई साक्षी दिएका कारण कलस्सीको मण्डलीका मानिसहरू ईसाई बने। कलस्सी 1:18। उहाँ शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ। उहाँ नै सुरु हुनुहुन्छ। मरेकाहरूबाट जीवित हुनेहरूमा उहाँ ज्येष्ठ हुनुहुन्छ, ताकि प्रत्येक कुरामाथि उहाँ सर्वोच्च होउन्। कलस्सीको दोस्रो अध्यायमा पावलले तिनीहरूको झुटा शिक्षाहरूको पर्दाफास गर्दै उनले येशू ख्रीष्टको बारेमा दिएका शिक्षाको विपरीत शिक्षाहरूको भण्डाराफोड गरेका छन्। यस अध्यायको अध्ययनले हामीलाई गलत शिक्षाबाट बहकनबाट जोगाउँदछ। अध्याय 3 र 4 ले कलस्सीहरूको दैनिक जीवनमा ख्रीष्टको प्रमुखताको व्यावहारिक प्रभावसँग सम्बन्धित छ। कसरी तिनीहरूको सम्बन्ध र गतिविधिहरूको हरेक पक्षलाई ख्रीष्टको सर्वोच्चताले प्रभाव पार्छ भनेर पावलले देखाएका छन्। उहाँले सही विश्वास सही जीवनको लागि आधार हो भनी सिकाएका छन्। कलस्सी 3:1-2। यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठाइएका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन। परमेश्वरले आफ्नो पुत्रलाई हाम्रो लागि बलिदान स्वरूप पठाउनुभयो। येशू ख्रीष्टमा विश्वास गर्ने प्रत्येक व्यक्तिले मुक्ति पाएको छ र उहाँको शरीर र एक भाग हुन पाएको छ, जसको शिर उहाँ स्वयं हुनुहुन्छ। हामी ख्रीष्टसँग अद्भुत जीवन सम्बन्धमा एकताबद्ध छौँ। कुनै पनि कुरा थप्नु आवश्यक छैन, किनभने प्रत्येक विश्वासी उहाँमा सिद्ध छ। यद्यपि यो श्रृङ्खला केवल कलस्सीहरूको परिचय र अवलोकन भएको छ। हामी सधैँ मानिसहरूलाई व्यक्तिगत रूपमा येशू ख्रीष्टलाई चिन्ने मौका दिन चाहन्छौँ। यदि तपाईँले उहाँलाई चिन्नुभएको छैन भने यो प्रार्थना मसँगै दोहोऱ्याउनुहोस्। हे प्रभु येशू, म विश्वास गर्दछु कि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ र म यो विश्वास गर्दछु कि तपाईँ पृथ्वीमा पितासँगको सम्बन्ध पुनर्स्थापित गर्न आउनुभयो। यो तपाईँद्वारा मात्र सम्भव छ कि हामी पितासँग जोडिन पाएका छौँ। मेरो जीवनमा आउनुहोस्, मलाई पाप र शर्मबाट शुद्ध पार्नुहोस्, मलाई तपाईँको शान्ति दिनुहोस् र मेरो मुक्तिदाता परमेश्वरको सन्मुख म पवित्र जीवन बिताउन सकौँ। येशूको नाउँमा आमेन। हस्त श्रोताबिन, आजलाई यति नै। आजको यस सन्देशहरूबाट यहाँहरूले के कस्ता आशिषहरू पाउनुभयो सो हामीलाई पत्रचार गर्न नभुल्नुहोला। तपाईँहरूको सल्लाह, सुझाव र प्रतिक्रियाहरूले हामीलाई पनि आशिषित बनाउनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ पोस्ट बक्स नम्बर 5191, काठमाडौँ, नेपाल। त्यसै गरी तपाईँहरूले हामीलाई इमेल मार्फत पनि सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ arrow.kcc2020@gmail.com। हस्त श्रोताबिन, आजको कार्यक्रमबाट म बिदा लिन चाहन्छु। यस हप्ताभरि नै परमेश्वरले यहाँहरूलाई प्रशस्त आशिष दिनुभएको होस्। सबैजनालाई जय मसीह, नमस्कार अनि शुभरात्रि।
तपाईँको आनन्द मेरो बल हो, तपाईँको आनन्द मेरो सामर्थ, तपाईँको आनन्द मेरो बल हो, तपाईँको आनन्द मेरो सामर्थ, तपाईँको आनन्द मेरो बल हो, तपाईँको आनन्द मेरो सामर्थ। येशू तपाईँको उपस्थितिमा आनन्द छ आनन्द, येशू तपाईँको उपस्थितिमा आनन्द छ आनन्द। यसैले गाउँछु रमाउँछु महिमा गर्छु प्रशंसा गर्छु। येशूलाई, येशूलाई, येशूलाई। तपाईँको आनन्द मेरो बल हो, तपाईँको आनन्द मेरो सामर्थ, तपाईँको आनन्द मेरो बल हो, तपाईँको आनन्द मेरो सामर्थ, तपाईँको आनन्द मेरो बल हो, तपाईँको आनन्द मेरो सामर्थ। येशू तपाईँको उपस्थितिमा आनन्द छ आनन्द, येशू तपाईँको उपस्थितिमा आनन्द छ